करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत पार्टिसिपेट गर्नको लागि यस्तै बिलहरू तपाईले कलेक्ट गरेर राख्नु भएको छ र प्रत्येक दिन 1 लाख उपहारको लागि नतिजा कसरी चेक गर्ने होला भनेर सोचिराख्नु भएको छ भने आजको यो भिडियो अन्तर्गत रहेर म तपाईलाई अन्तिममा नतिजा चेक गर्ने तरिका बताउने छु र कतिपय साथीहरूका प्रश्नहरू रहेका छन्, केही तिनी जिज्ञासाहरूको समाधान गर्ने प्रयास पनि गर्नेछु। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब मैले जुन लास्ट टाइम एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो हेरिसकेपछि धेरै साथीहरूका मोस्टली कमन क्वेसनहरू रहेका छन्, जसमध्येबाट सबैभन्दा पहिलो प्रश्न जुन रहेको छ कि हामीले कस्तो खालको बिलहरू इन्ट्री गर्नुपर्ने हुन्छ र कस्तो खालको बिलहरू इन्ट्री नगर्दा पनि अटोमेटिकली पार्टिसिपेट हुन्छ भनेर प्रश्न राख्नुभएको छ। एउटा कुरा के बुझ्नु होला भने यदि तपाईँले कुनै पनि सामान पर्चेस गर्नुभएको छ र तपाईँले त्यहाँनिर क्यास पेमेन्ट गर्नुभयो, पैसा क्यास पेमेन्ट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले एउटा प्यान बिल बनाउनु होला। अब तपाईँले प्यान बिल बनाइसकेपछि यो प्यान बिललाई तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्ने प्रक्रियाको भिडियो मैले अलरेडी बनाएको छु, माथि मैले आइकनमा राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईँले दर्ता गर्नुहोला। हो, त्यसरी दर्ता गरिसकेपछि तपाईँको बिल वेबसाइटमा दर्ता हुनेछ र तपाईँ पनि यो कार्यक्रम अन्तर्गत पार्टिसिपेट गर्नुहुनेछ। तर यदि तपाईँले बिल लिनुभयो तर दर्ता गर्नु भएन भने त्यस्तो अवस्थामा भने तपाईँको यो बिल खेर जान्छ, भनेपछि तपाईँ पार्टिसिपेट गर्नुहुन्न, किनभने तपाईँले अनलाइनबाट दर्ता गर्न एकदमै जरुरी हुन्छ। तर अर्को केस के रहेको छ भने यदि तपाईँले कुनै पनि सपमा जानुभयो, अनलाइन तपाईँले पेमेन्ट गर्नुभएको छ, यस्तै तपाईँले अनलाइन भनेपछि क्युआर पेमेन्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले यस्तै खालको बिल, यो रातो बिल नै हुनुपर्छ भन्ने कुरा छैन, यस्तो खालको बिल बनाउन सक्नुहुन्छ जसको टपमा हेर्नु होला प्यान चाहिँ हुनु पर्यो, प्यान नम्बर हो। यो प्यान नम्बर छ भने तपाईँले यस्तै क्युआर पेमेन्ट गर्दाखेरि बिल बनाउनु होला। यो बिल बनाइसकेपछि तपाईँले अनलाइनमा आएर दर्ता गर्नु पर्दैन, भनेपछि यो अटोमेटिकली दर्ता हुनेछ र तपाईँ पार्टिसिपेट गर्नुहुनेछ। त्यसैले गर्दा मात्र तपाईँले यो बिललाई भने 15 दिनको लागि सुरक्षित राख्नुहोला, किनभने 15 दिनभित्र कुनै पनि बेलामा तपाईँलाई यो पुरस्कार पर्न सक्छ। अब कतिपय साथीहरूले यस्तो प्रश्न पनि गर्नुभएको छ कि हामीले स्कुलको बिल पेमेन्ट गरेका छौँ, त्यस्तो अवस्थामा हामी पार्टिसिपेट गर्न सक्छौँ कि नै भनेर पनि कुरा गरिराख्नु भएको छ। एक्चुअलमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँले व्यक्तिगत हिसाबले कुनै पनि पेमेन्ट गर्नुभएको छ भनेपछि व्यावसायिक हिसाबले नभएर तपाईँले कुनै पनि पेमेन्ट व्यक्तिगत हिसाबले गर्नुभएको छ, आफै पेमेन्ट गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले बनाएको बिल एलिजिबल हुन्छ। भनेपछि तपाईँले आफ्नो बच्चा बच्चीको फी तिर्ने बेलामा पनि प्यान बिल बनाउनु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले क्युआर पेमेन्ट गरेको होस् वा तपाईँले क्यास पेमेन्ट गरेको होस्, त्यस्तो दुवै अवस्थामा नै तपाईँको त्यो बिल पनि एलिजिबल हुनेछ। त्यसैले गर्दा तपाईँले यदि स्कुलबाट कुनै बिल बनाउनु भएको छ, प्यान नम्बर त्यहाँनिर मेन्सन गरिएको छ भने त्यो खालको बिल पनि यसमा पार्टिसिपेट गर्न सक्नेछन्। त्यही भएर तपाईँले त्यसमा पनि बिल लिनुहोला र बिललाई सुरक्षित राख्नुहोला। अब त्यस्तै कतिपय साथीहरूले मलाई क्वेसन गर्नुभएको छ कि तपाईँले दराजबाट कुनै पनि सामान किन्नुभयो भने त्यस्तो अवस्थामा हामीले कस्तो तरिकाबाट पार्टिसिपेट गर्छौँ त भनेर भन्नुभएको छ। यसमा पनि पार्टिसिपेसन हुन्छ। कस्तो हुन्छ भने तपाईँले दराजमा कुनै पनि सामानलाई अर्डर गर्दाखेरि तपाईँले पेमेन्ट अनलाइनबाट नै गर्ने हो र तपाईँले अनलाइनबाट पेमेन्ट गरिसकेपछि त्यो प्रोडक्ट तपाईँको घरमा आइसकेपछि ध्यान दिनुहोला, त्यो प्रोडक्टलाई बाहिरबाट जुन ऱ्यापिङ गरेर राखिएको हुन्छ त्यसमा एउटा बिल पनि राखिएको हुन्छ। हो, त्यो बिल भने तपाईँले झिक्न जरुरी छ। त्यो बिल झिक्नु होला र त्यसमा प्यान नम्बर मेन्सन गरेको छ कि नै त्यो इन्स्योर गर्नुहोला। यदि प्यान नम्बर मेन्सन गरिएको छ भने त्यस्तो अवस्थामा भने तपाईँ त्यहाँनिर पनि पार्टिसिपेट गर्नुहुनेछ। तर एउटा कुरा भने ध्यान दिनुहोला, तपाईँले क्यास अन डेलिभरी गरेर क्यास पेमेन्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले अनलाइनमा गएर दर्ता गर्न एकदमै जरुरी हुनेछ। त्यही भएर तपाईँले प्रत्येक बिलहरू जुन तपाईँले व्यक्तिगत आफ्नो घराइसी कुनै पनि सामान किन्नको लागि बिल इस्यु गराउनु भएको छ त्यसलाई अनलाइन पेमेन्ट गरेर होस् वा तपाईँले कुनै पनि माध्यमबाट बिल लिनुभएको छ क्यास पेमेन्टबाट भने त्यस्तो अवस्थामा तपाईँ पार्टिसिपेट हुनुहुनेछ। त्यही भएर तपाईँले यो तरिकाबाट पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। अब कुरो आउँछ यदि हामीले यस्तो तरिकाबाट बिल सुरक्षित राखेका छौँ त्यस्तो अवस्थामा हामीले कसरी पत्ता लगाउने कि रिजल्ट के आएको छ भनेर यदि तपाईँले सोचिराख्नु भएको छ भने जस्ट म तपाईँलाई वेबसाइट सेयर गर्न चाहन्छु। यसको लागि तपाईँ जस्ट यहाँनिर एउटा वेबसाइट रहेको छ prize.ird.gov.np रहेको छ। जस्ट यसमा तपाईँले इन्टर गर्नुहोला। तपाईँले आफ्नो मोबाइलबाट पनि यो खोज्न सक्नुहुन्छ, कुनै पनि एउटा ब्राउजरलाई तपाईँले टार्गेट गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ बिल दर्ता गर्ने प्रक्रियाको भिडियो मैले अलरेडी बनाएको छु, अहिले मैले त्यो सिकाउँदिनँ, तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ इजिली। र तपाईँले दर्ता गरेको डिटेलहरू पनि यहाँनिर प्रोभाइड गरेको हुन्छ, कुन कुन समयमा तपाईँले बिल दर्ता गर्नुभएको छ, कतिवटा बिल दर्ता गर्नुभएको छ, सबै कुरा यहाँ देखाउनेछ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ विजेता सूची भनेर। यहाँनिर विजेता सूचीमा क्लिक गरिसकेपछि पुरस्कार कुपन विजेताहरू भनेर यहाँ हेर्न सक्नुहुन्छ। सबै आर्थिक वर्ष छ, क्लिक गर्नुहोला। यहाँनिर 83 84 सेलेक्ट गर्नुहोला। सबै वर्ग छ, क्लिक गर्नुहोला।
जस्ट मिति छनौट गर्नुहोला भनेको छ, क्लिक गर्नुहोस् र हामीले 16 गतेबाट सुरु भएको हो, त्यही भएर 16 गतेलाई सेलेक्ट गर्छौँ र मिति छनौट गर्नुहोस् भनेको छ, योग्य मिति, यसमा पनि हामीले 16 गते नै राख्छौँ। र जस्ट यति गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पुरस्कारको नतिजा अझै घोषणा गरिएको छैन भनेर यहाँ आइरहेको छ। भनेपछि अझैसम्म यहाँनिर पुरस्कार वितरणको काम भएको रहन्छ। भनेपछि तपाईँले अहिले बुझ्नुपर्ने कुरा के छ भने पुरस्कारको घोषणा अझै पनि नभएको हुनाले आगामी समयमा एकैचोटि तपाईँले प्रत्येक दिनको पुरस्कार यहीँ आएर तपाईँले एउटा मिति सेलेक्ट गर्न सक्नुहुन्छ र त्यो मिति अनुसार पुरस्कार वितरण भएको छ कि छैन यहाँनिर गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अझै घोषणा भएको छैन भनेर यसरी राखिएको हुन्छ। तपाईँले यहाँनिर आएर यो सबै कुरा मैले भनेअनुसार चेक गर्नुहोला। तर अहिले रिसेन्टली भने यो पुरस्कार दिने कुराहरू भएको छैन, त्यसैले गर्दा यहाँनिर पुरस्कारको नतिजा अझै घोषणा गरिएको छैन भनेर तपाईँले देख्न सक्नुहुन्छ। आगामी समयमा पुरस्कारको लिस्ट यहाँ आइसके म एउटा भिडियो बनाएर तपाईँलाई अपडेट पनि गराउने छु। त्यो बेलामा तपाईँले आफ्नो बिल अनुसार यदि तपाईँसँग कुपन छ भने त्यो अनुसार चेकआउट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा अब प्रत्येक दिन कारोबार गरिरहँदाखेरि तपाईँले कुनै पनि सामान सामग्रीहरू पर्चेस गरिरहँदाखेरि तपाईँले बिल बनाउन नभुल्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले करदाता प्रोत्साहन उपहार कार्यक्रमको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.